सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। साथीहरू, अस्ति भर्खर हामीले एउटा पाल्पाको चाहिँ तानसेन सिमेन्टको चाहिँ आइपिओ भरेको थियौँ। त्यस आइपिओको चाहिँ रिजल्ट मिति तय भइसकेको छ। यसको विषयमा जानकारी दिनेछु। यसमा चाहिँ के कति किता हामीलाई पर्नेछ यसको विषयमा जानकारी दिनेछु भने आजबाट भर्खर टिक्सा पिखुवा खोला हाइड्रो पावरको आइपिओ खुलेको छ। यस आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो त्यसको विषयमा जानकारी दिनेछु भने अस्ति हामीले लगभग लगभग 50 दिन अगाडि चाहिँ एउटा एफपिओको रिजल्ट आइसकेको थियो, जुन रहेको थियो विजय लघुवित्तको चाहिँ कारोबार कहिलेबाट हुन्छ त्यसको विषयमा जानकारी दिनेछु। र होटेल फरेस्ट इनको चाहिँ हाम्रो नेप्सेमा सूचीकृत भइसकेको छ। यसको चाहिँ ओपनिङ प्राइस के कस्तो रहला यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। र फेरि दुईवटा हाइड्रो पावरले चाहिँ त्यो पत्र बोर्डबाट चाहिँ आइपिओको अनुमति पाइसकेको छ। यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। सबैभन्दा सुरुमा आजको हाम्रो नेप्से परिसूचक, हाम्रो चाहिँ नेप्से परिसूचक यस साता चाहिँ 2 दिन 3 दिन कारोबार भयो। पहिलो दिन चाहिँ हाम्रो नेप्से परिसूचक एकदमै राम्रो अङ्कले बढेर बन्द भएको थियो भने हिजो चाहिँ हाम्रो नेप्से परिसूचक घटेको थियो। आज पनि घट्नेमै निरन्तरता दिएको छ। आज हाम्रो 46.78 अङ्कले घटेर 2796.57 बिन्दुमा पुगेको छ। नेप्से चाहिँ अहिले घटिरहेको छ, अहिले घटेछ 2 दिन। यसको मतलब चाहिँ हजुरहरूलाई चाहिँ नेप्से घटाएर चाहिँ किता जुन ठुलो लगानीकर्ताहरूले चाहिँ घटाइदिने, पछि चाहिँ उनीहरूले पनि त्यही किता उठाइदिने, त्यस्तो पनि हुनसक्छ जहाँसम्म लाग्छ। अहिले अब बहुमतको सरकार बन्ने देखिन्छ साथ सबै कुराहरू चाहिँ राम्रै छ। अब बाहिरी रूपमा चाहिँ थोरै केही युद्ध चले पनि हाम्रो देशको चाहिँ सबै सिक्वेन्सहरू मिल्दै मिल्दै आइरहेको अवस्थामा पक्कै पनि बढ्नुपर्ने जहाँसम्म मलाई लाग्छ। त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ आजको दिन मङ्गलबार चाहिँ हिजो 21 अर्ब 50 करोडको सेयर कारोबार भएको थियो, खरिद बिक्री भएको थियो। 329 स्टकको चाहिँ 1,15,500 पटकको 550 पटकको कारोबारमा 13 अर्ब 18 करोड 2,55,000 रुपियाँ बराबरको चाहिँ 3 करोड 60 लाख 49 हजार किता चाहिँ सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा साल्पा विकास ब्याङ्कको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै आजको दिन नेसनल हाइड्रो पावरको सेयर मूल्य पनि सर्वाधिक 10% भन्दा बढीले बढेको छ भने रिलायन्स स्पिनिङ मिलको चाहिँ 9%ले भन्दा बढीले बढेको छ। यसको चाहिँ साउ उठ्न पनि अहिले गाह्रै गाह्रै भएको देखिन्छ। त्यस्तै आजको कुरो गर्नुपर्दा 13वटा उपसममध्ये 12वटा उपसमको परिसूचक घटेको छ भने एकवटा उपसमको परिसूचक चाहिँ बढेको छ। समग्रमा आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ एकदमै छोटकरी जानकारी दिएँ भने फेरि ब्याक टु ब्याक आइपिओ चाहिँ आउने क्रम जारी छ। त्यसमा चाहिँ भर्खर आजबाट चाहिँ टिक्सुवा खोला हाइड्रो पावरले पनि आज चाहिँ पिखुवा हाइड्रो पावरले आइपिओ खुल्ला गरेको छ, जुन चाहिँ आइपिओमा वैदेशिक रोजगार रहेको नेपालीहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा पनि म हजुरहरूलाई छोटकरीमा जानकारी दिनेछु। अस्ति भर्खर हामीले एउटा पाल्पा सिमेन्टको चाहिँ आइपिओ भरेको थियो, जुन आइपिओ चाहिँ यही हाम्रो आउँदो 29 गते शुक्रबारको दिन चाहिँ बाँडफाँड हुँदैछ। यस आइपिओको चाहिँ 9:30 बजे शुक्रबार 29 गते बाँडफाँड हुँदैछ भने यस आइपिओमा चाहिँ के कति किता आवेदन परेको थियो भन्दा 25,15,937 जनाले चाहिँ आवेदन दिनुभएको थियो। उहाँहरूले चाहिँ जम्मा किता चाहिँ पर्ने भनेको चाहिँ 4,50,000 धेरैजनालाई पर्नेछ, 4,50,000लाई पर्नेछ र नपर्ने भनेको 20,65,937 जनाको चाहिँ हात खाली रहने देखिन्छ। टिक्सुवा खोलाको चाहिँ टक्सा खोलाको चाहिँ आजबाट आइपिओ खुल्ला भएको छ, जुन आइपिओमा चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूले र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसमा चाहिँ मागभन्दा 1.47 गुणा बढी आवेदन परिसकेको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ आवेदन सङ्ख्याको 30,059 जनाले चाहिँ आवेदन दिनुभएको छ र किताको कुरो गर्नुपर्दा 4,46,650 किताको लागि आवेदन दिनुभएको छ। यसभन्दा अगाडि एउटा हाम्रो चाहिँ विजय लघु वित्तीय संस्थाको चाहिँ एफपिओ बाँडफाँड भइसकेको थियो 50 दिन अगाडि, तर हाम्रो 50 दिन पछाडि पनि बितिसक्दा पनि नेप्सेमा चाहिँ सूचीकृत हुन सकेको छैन। यो एकदमै दुःखदको कुरा रहेको छ र यसको चाहिँ अब अझै यसलाई जानकारी दिनु पर्दाखेरि चाहिँ अझै एक हप्ता पछाडि मात्र सूचीकृत हुन गइरहेको छ। यस हिसाबले हेर्ने हो भने चाहिँ सकेसम्म यत्रो समयसम्म पनि होल्ड गरेर राख्न चाहिँ उपयुक्त रहँदैन, किनभने 50 दिन बित्दा पनि कुनै पनि निकायको चाहिँ ध्यान नगएको हुनाले चाहिँ यसमा अझ ध्यान जाओस् भन्ने म चाहन्छु। त्यस्तै होटल फरेस्ट इनको पनि आइपिओ बाँडफाँड भएर चाहिँ नेप्सेमा सूचीकृत भइसकेको छ। यसको कारोबार चाहिँ 28 गते बिहिबार हुँदैछ भने यसको इपिएस चाहिँ के कस्तो रहेको छ भन्दा यसको इपिएस -16.86 रहेको छ भने रेटिङको कुरो गर्नुपर्दा यसलाई चाहिँ IRBB issue rating प्रदान गरेको छ, जसले चाहिँ यसको ओपनिङ प्राइसको कुरो गर्नुपर्दाखेरि चाहिँ ओपनिङ प्राइस 125 रुपियाँ 26 पैसादेखि यसको बुक भ्यालु चाहिँ 125 रुपियाँ 26 पैसा रहेको छ भने ओपनिङ प्राइस चाहिँ लगभग लगभग हाम्रो 100देखि 300 रुपियाँको बिचमा चाहिँ पहिलो ओपनिङ प्राइस रहनेछ। त्यस्तै अब कुरो गर्नुपर्दाखेरि चाहिँ फेरि धितोपत्र बोर्डबाट चाहिँ दुईवटा कम्पनीको चाहिँ दुईवटा हाइड्रो पावर कम्पनीको चाहिँ अनुमति पाइसकेको छ। कुन कुन रहेको छ र त्यसले चाहिँ के कति किता निष्कासन खुल्ला गर्न लागेको छ, यसको विषयमा नि म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। नेपाल धितोपत्र बोर्डबाट चाहिँ दुईवटा हाइड्रो पावर कम्पनीले चाहिँ अनुमति पाएको छन्। बोर्डबाट चाहिँ सङ्कलन बोर्डको कुरो गर्नुपर्दाखेरि चाहिँ बोर्डबाट चाहिँ दुईवटा कम्पनीले आवेदन पाइसकेको छ। त्यसमा चाहिँ हेर्ने हो भने बोर्डले चाहिँ कङ्गाल हाइड्रो पावर र सानीगाड हाइड्रो पावरले चाहिँ अनुमति पाएको छन्। यसले चाहिँ कुरो गर्नुपर्दा कङ्गाल हाइड्रो पावरको चाहिँ 39 करोड रुपियाँको चाहिँ र सानी गाडेलको चाहिँ 85 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ अनुमति पाएको छ। अब कङ्गाल हाइड्रो पावरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 39 लाख किता र सानीगाड हाइड्रो पावरको चाहिँ 65 लाख 50 हजार किता निष्कासन गर्ने अनुमति पाएको छ। आइपिओको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कङ्गालको कुरो गर्नुपर्दा सानिमा क्यापिटल रहेको छ भने सानीगाड हाइड्रो पावरको चाहिँ लक्ष्मी सनराइज रहेको छ। यदि हजुरहरूले चाहिँ यो दुवैवटा सबैभन्दा सुरुमा चाहिँ पहिलो चरणमा स्थानीय प्रभावित आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि खुल्ला हुनेछ र त्यस पछाडि मात्र दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला हुने गर्दछ। अब त्यस हिसाबले हजुरहरूले चाहिँ यदि हजुरहरूसँग आइपिओ ब्रोकर एकाउन्ट खोल्न पर्ने छ भने पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई चाहिँ यस्तै यस्तै आइपिओ सम्बन्धीको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा जोडिनुहोला भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।